ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
सरकारमा सहभागी माओवादी मन्त्रीहरू तथा राज्यमन्त्रीबाट पदोन्नति हुनुभएका जलस्रोत मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सिंहदरबार स्थित स्टेट हलमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। माओवादीका तर्फबाट सरकारमा सामेल 5 मध्ये 4 जना पुराना अनुहार र मन्त्रालय पनि उही रहेका छन्, जसमा महिला तथा समाज कल्याण मन्त्री खड्कबहादुर विश्वकर्माको ठाउँमा पम्फा भूषाल नियुक्त हुनुभएको छ। अन्य मन्त्रीहरूमा कृष्णबहादुर महरा सूचना तथा सञ्चार मन्त्री, देव गुरुङ स्थानीय विकास, हिसिला एमी भौतिक योजना तथा निर्माण, मातृका यादव वन मन्त्री हुनुहुन्छ। काङ्ग्रेसका तर्फबाट राज्यमन्त्री रहनुभएका रमेश लेखकको समेत पदोन्नति भएको छ। शपथ ग्रहणमा मन्त्रीहरू रमेश लेखक र मातृका यादव राजधानी बाहिर रहनुभएकाले अनुपस्थित रहनुभएको थियो। शपथ ग्रहणपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै सूचना तथा सञ्चार मन्त्री कृष्णबहादुर महराले आफ्नो पार्टीका मागहरू पूरा भएकाले विजयी भएको अनुभव गरेको बताउनुभयो। संविधान सभा अगाडि चुनौतीहरू विद्यमान रहेको उल्लेख गर्दै सम्पूर्ण चुनौतीहरू सामना गर्दै संविधान सभा सम्पन्न गराउने पनि उहाँले बताउनुभयो। सरकारमा नेकपा माओवादीको पुनः आगमनपछि अब संविधान सभा सम्पन्न हुनेमा थप टेवा मिलेको छ। सञ्जीव बगाले, ANA.com.np।